परमेश्‍वर अझ धेरै मानिसले उहाँका वचन र कामसामु ध्यान दिएर अनुसन्धान गर्न र यस महत्त्वपूर्ण सन्देशलाई गम्भीरता र भक्तिभाव साथ लिन सकून् भन्ने आशा गर्नुहुन्छ। उहाँ तिनीहरू दण्डितहरूको पाइलामा नहिँडून् र साँचो मार्ग स्पष्टसित थाहा भएर पनि जानाजानी यसलाई अवज्ञा गर्ने पावल जस्तो त झनै नहोऊन् र पापबलि नगुमाऊन् भन्ने आशा गर्नुहुन्छ। परमेश्‍वर अझ धेरै मानिसले दण्ड पाऊन् भन्ने चाहनुहुन्न, तर त्यसको साटो अझ धेरै मानिसले मुक्ति पाऊन् र अझ धेरै मानिसले उहाँका पाइलाहरू पछ्याउन् र उहाँको राज्यमा प्रवेश गरून् भन्ने आशा गर्नुहुन्छ। परमेश्‍वर हरेक व्यक्तिसँग धार्मिकताका साथ व्यवहार गर्नुहुन्छ। तेरो उमेर जति भए पनि वा तँसँग जति नै वरिष्ठता भए पनि वा तैँले जति धेरै दुःख पीडा भोगेको भए पनि यी कुराका कारण परमेश्‍वरको धर्मी स्वभाव कहिल्यै परिवर्तन हुने छैन। परमेश्‍वर कसैलाई पनि उच्च मान्नुहुन्न, न त कसैसँग अन्यायपूर्ण व्यवहार नै गर्नुहुन्छ। मानिसहरूप्रति उहाँको मनोवृत्ति भनेको तिनीहरूले सबै कुरा त्यागेर सत्यता स्वीकार गर्न सक्छन् कि सक्दैनन् र उहाँको नयाँ काम स्वीकार गर्न सक्छन् कि सक्दैनन् भन्ने कुरामा आधारित हुन्छ। यदि त उहाँको नयाँ कामलाई स्वीकार गर्न सक्छस् र उहाँले व्यक्त गर्ने सत्यता स्वीकार गर्न सक्छस् भने तैँले परमेश्‍वरको मुक्ति प्राप्त गर्न सक्नेछस्। तैँले परमेश्‍वरको मुक्ति प्राप्त गर्न सक्नेछस्।